पोखरा विमानस्थलमा नेपाल नागरिक उड्डयन प्राधिकरणका 15 कर्मचारी निर्णय प्रक्रियामा सहभागी भएको देखिएको छ। सार्वजनिक लेखा समितिले बनाएको सांसद राजेन्द्र लिग्देल नेतृत्वको उपसमितिले हालको महानिर्देशक सहित 15 कर्मचारीलाई निर्णयका क्रममा सहभागी भएको भन्दै छानबिनको माग गरेको हो। सोमबार लेखा समितिलाई बुझाएको प्रतिवेदनमा हालको महानिर्देशक प्रदीप अधिकारी, पूर्व महानिर्देशकहरू सञ्जीव गौतम र राजन पोखरेललाई कारवाही गर्न भनिएको छ। त्यसबाहेक विनेश मुनाकर्मी, चाँदमाला श्रेष्ठ, प्रवीण नेउपाने, राजेन्द्र प्रसाद पौडेल, बाबुराम पौडेलको नाम पनि प्रतिवेदनमा उल्लेख छ। उपसमितिले गरेको अध्यागमनमा 15 कर्मचारी दोषी हुने देखिए पनि प्रतिवेदनमा तल्लो तहका कर्मचारीको नाम सार्वजनिक गरिएको छैन। संसदीय उपसमितिले ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार भएको, निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको निष्कर्ष निकालेको छ। कर्मचारीहरूले सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्ने नीतिगत निर्णय गर्न सघाएको प्रतिवेदनमा उल्लेख छ।